प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
ES Engineering College, Tamil Nadu. For direct admission contact Varunya Consultancy, Thana Dada, Kalimpong. Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong. SMPL Sayapatri Marketing Private Limited, Boral Mansion, Thana Dada, Kalimpong.
Chandan the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Varunya Educational Consultancy, Boral Mansion, Thana Dada, Kalimpong.
अनि Shringar Beauty Parlour and Training Centre, below Grameen Bank, 10th Mile, Kalimpong.
Ringtong चिया कमान खोलिन पर्ने मागमा बसेको आमरण अनसन आज 7 दिन पूरा। सरकारको पक्षबाट आजसम्म चालिएको छैन कुनै पहल। श्रमिकहरूद्वारा सम्पूर्ण चिया कमान बन्द गर्ने चेतावनी। गोर्खाको निम्ति जीटीए दोस्रो धोका रहेको जीटीएफ को कुरालाई मोर्चाले गरे खण्डन। दिल्लीमा गोर्खाल्यान्ड विषय मोर्चाले जति कुनैले बुझाउन नसकेको प्रचार प्रसार सचिव कुमार चामलिङको मन्तव्य। अनि नेपाली चलचित्र जिन्दगी आउँदैन फर्केरको प्रथम प्रदर्शनी 6 अप्रेलमा हुने, हाल निर्माण कार्य अन्तिम चरणमा रहेको जानकारी। बन्द रिङटङ चियाबारी खोल्न पर्ने मागमा चियाबारीका 7 जना श्रमिकद्वारा गत 27 मार्चदेखि दार्जीलिङको जिल्लापाल कार्यालय परिसरमा सुरु गरिएको आमरण अनसन आज 7 दिन पूरा भएको छ। तर आजसम्म सरकार पक्षबाट कुनै पहल नचालिँदा श्रमिक वर्गले सम्पूर्ण चिया बगान बन्द गर्ने चेतावनी दिएका छन्।
बन्द अवस्थामा रहेको रिङटङ चिया कमानलाई शीघ्र खोल्न पर्ने साथै यसका मालिक सुशील चौधरीको लिज खारिज गर्न पर्ने माग लिएर विगत 27 मार्चदेखि चिया कमानका श्रमिकहरूद्वारा सुरु गरिएको आमरण भोक हडताल आज 7 दिन पूरा भएको छ। तर आज 7 दिनसम्म आइपुग्दा पनि सरकार पक्षबाट कुनै पहल नचालिएकोमा आज मोर्चाका श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका 86वटा विभिन्न शाखा प्रशाखाहरूले संयुक्त रूपमा एक ज्ञापन पत्र एडीएमलाई बुझाएको छ। ज्ञापन पत्र मार्फत दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सदस्यहरूले अब चाँडै आफूहरूको मागमा सरकार पक्षबाट कुनै पहल नगरिए सम्पूर्ण दार्जिलिङ क्षेत्रको चिया कमानहरू बन्द गर्ने चेतावनी दिएका छन्। स्मरण गराइन्छ, 1996 सालदेखि बन्द अवस्थामा रहेको रिङटङ चिया कमानमा 944 जना श्रमिक कर्मचारीहरू कार्यरत थिए। तर गत केही समयदेखि सरकारबाट केवल 333 जना श्रमिकहरूले मात्र रोजगार पाइरहेको थाहा लागेको छ। वर्तमान समयमा यस चिया कमानका अधिकांश श्रमिक कर्मचारीहरूको वर्तमान आर्थिक अवस्था शोचनीय बनेर गइरहेको भए पनि यसतर्फ चिया बगानका मालिकले कुनै ध्यान दिने कार्य नगरेको तराई डुवर्स प्लान्टेसन लेबर युनियनको भनाइरहेको छ। यसैले यस चिया कमानको लिजलाई खारिज गरेर अन्य कुनै असल कम्पनीलाई यसको सञ्चालन गर्ने जिम्मेवारी सुम्पिनुपर्ने माग पनि युनियनको रहेको छ। गत 27 मार्चदेखि बसेको आमरण अनसनमा चिया कमानका अकबर तामाङ, सरोज तामाङ, विमल तामाङ, अशोक शेर्पा, अरुण बराइली, सन्दीप राई अनि नवीन राई रहेका छन्। आज 7 दिन आइपुग्दा अनसनकारीहरूको स्थिति पनि दिनदिनै चिन्ताजनक बनेको थाहा लागेको छ।
कुनै पहल सरकारको पक्षबाट नभएको हुनाले आज हामी प्रत्येक दार्जिलिङ चियाबारी 87वटै चियाबारीको युनिटका प्रेसिडेन्ट सेक्रेटरी लिएर एउटा डिएम साहबलाई नै डिपुटेसन दिने कार्य भइरहेको छ र चाँडोभन्दा चाँडो रिङटङ चियाबारीको लिज खारिज नभएको खण्डमा हामी सम्पूर्ण चियाबारी नै अनिश्चितकालीनको लागि बन्द गर्नेछौँ भनेर एउटा मेमोरेन्डम यहाँ डिएलएलआरओ श्री गोपाल लामा सरलाई नै अहिले हामीले दिएर।
जीटीए विषय विपक्षीहरूको टिप्पणीलाई खण्डन गर्दै जीटीए क्षेत्रको विकासको निम्ति मात्र रहेको अनि गोर्खाल्यान्ड आन्दोलन र जीटीएमा सही तालमेल गराई आन्दोलनलाई निरन्तरता दिने बताउँदै मोर्चाले जति कुनै दलले गोर्खाल्यान्ड बारे दिल्लीमा बुझाउन नसकेको प्रचार प्रसार सचिव कुमार चामलिङले बताएका छन्।
भारतीय गोर्खा परिसंघद्वारा गठित गोर्खाल्यान्ड टास्क फोर्सले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई दोस्रो धोकाको संज्ञा दिएको छ। टास्क फोर्सले स्थानीय गोर्खा निवारक सम्मेलन भवनमा आफ्नो सहयोगी राजनैतिक पार्टीहरू क्रमशः क्रामाक्पा, अवागोली, गोरामुमो सी अनि गोर्खाल्यान्ड निर्माण मोर्चालाई साथमा लिएर एक सभाको आयोजन गरी विभिन्न कुराहरू चर्चा परिचर्चा गरे पश्चात पत्रकारहरूसित कुराकानी गर्दै टास्क फोर्सका अध्यक्ष एनोस दास प्रधानले केन्द्र सरकारले जीटीएलाई नै गोर्खा जातिको दीर्घकालीन समस्या समाधान भनेर बुझेको बताएका थिए। विपक्षी दलहरूको यस्ता कुराहरू विषयलाई आज गोजमुमो कालेबुङ महकुमा समितिका प्रचार प्रसार सचिव कुमार चामलिङले विपक्ष दलहरूले आरोप लगाएको मोर्चाको गोर्खाल्यान्ड आन्दोलन सकिएको तथा जीटीए दोस्रो धोका भनेर मात्र लान्छना लगाएको हुन्। विपक्ष दलका यस्ता विषयहरूलाई लिएर आज गोजमुमो कालेबुङ महकुमा समितिका प्रचार प्रसार सचिव कुमार चामलिङले उनीहरूको यस्तो आरोपको सोझै खण्डन गर्दै विपक्षी दलले मात्र लान्छना लगाएका हुन्। वास्तवमा केन्द्रमा मोर्चाले गोर्खाल्यान्ड विषय जति अवगत गराएको छ त्यति अरूले गर्न नसकेको दावी गर्दै सबै कुरो छानबिन गरेर नै मोर्चाको कार्यक्रम सही ढंगमा अघि बढिरहेको उनले बताएका छन्।
चाहिँ लान्छना लगाइरहेको छ, यो एउटा मिथ्या भनेर हामी भन्छौँ पार्टीले। किनभनेदेखिलाई हाम्रा पार्टीका जति पनि शीर्षस्थ नेताहरू हुनुहुन्छ र स्टडी फोरमका वरिष्ठ हाम्रा सदस्यवर्गहरू हुनुहुन्छ, उहाँले धेरैवटा कुरोमाथि स्टडी गरेर पहिलाको आन्दोलनमा केही कमी कमजोरी भएको थियो र अहिले हामीले के गर्नुपर्ने यो विषयमा उहाँहरूले पुरा छानबिन गरेर मात्रै हाम्रो कुरालाई अगाडि बढाइएको हो। र जुन प्रकारले हाम्रा वार्ताकारहरूले दिल्लीमा यो कुराहरूलाई अवगत गर्न सक्यो, त्यतिको अहिलेसम्म अवगत गराउन सकिरहेको हामीले थाहा छैन।
गत 2008 को 9 अप्रेलको दिन सिलगढीमा पदयात्रा निकाल्दा पश्चिम बंगाल पुलिसको बर्बरतापूर्ण अत्याचारको प्रतिवाद स्वरूप आगामी 9 अप्रेलमा फेरि सुकुनादेखि दार्जीलिङ मोडसम्म पदयात्रा निकाल्ने आज कर्नल रमेश आलेले बताएका छन्। यस पदयात्राबाट भारतीय गोर्खा पूर्व सैनिक एवं अर्धसैनिक मोर्चाले उक्त बर्बरतापूर्ण काण्डको न्यायको पनि सरकारलाई माग गर्ने उनले बताएका छन्।
आज कालेबुङको चेस क्लिनिक नजिक भारतीय गोर्खा पूर्व सैनिक एवं अर्धसैनिक कार्यालयमा अध्यक्ष कर्नल आलेले एक पत्रकार सम्मेलन डाकेर आगामी 9 अप्रेलको दिन सिलगढीमा पदयात्रा गर्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। उक्त पदयात्रा विगत 2008 सालको 9 अप्रेलमा पश्चिम बंगाल पुलिसले बर्बरतापूर्वक अत्याचार गर्दै लाठीचार्ज गरेको घटनालाई पुनः स्मरण गराउँदै त्यसको भत्सर्ना जनाउनका साथै न्याय पाउने माग गर्दै पदयात्रा गर्ने बताएका छन्। उक्त काण्डपछि मोर्चा अध्यक्ष विमल गुरुङ अनुरूप सीबीआई जाँच हुँदा बंगाल सरकारले त्यसमा पनि षड्यन्त्र गरे बापत वान म्यान कमिसनले जाँच पुनः गरे तापनि उक्त जाँचको परिणाम आजसम्म पनि हात नपरेकोमा खेद प्रकट गरेका छन्। साथै सैनिक मोर्चाले आफ्नो इमान्दारिताको न्याय पाउन पर्ने माग पनि गर्ने बताए। यसका साथै उनले तराई डुवर्सको भूभाग जीटीएमा अन्तर्भुक्ति चाँडो हुन पर्ने अनि जीएलपीलाई विशेष प्रकारले भारतीय कुनै पनि सैन्य दलमा नियुक्ति गर्नुपर्ने माग पनि उक्त पदयात्राको दिन गर्ने जानकारी दिएका छन्।
र यो 9 अप्रेलमा हामीले एक प्रकारको पुरै पहाड तराई डुवर्समा यसको प्रतिवाद गर्दै यसको हामीले हाम्रो माथि न्याय हुनुपर्छ भन्ने एउटा माग राखेर चारैपट्टि एउटा प्रोग्राम हामीले फ्याँक्दैछौँ। सिलगढीको सुकनादेखि तपाईँको दार्जिलिङ मोडसम्म एउटा ठुलो हामीले एउटा र्याली निकाल्नेछौँ। यसैको डिमान्ड लिएर त्यो र्यालीमा जति पनि सिलगढी क्षेत्रको फुटहिल्समा जति पनि साथीहरू सङ्घ संस्था छ उनीहरू पनि जोइन गर्नेछ। त्यही प्रकारले दार्जिलिङमा पनि एउटा बृहत रूपमा हामीले जनसभा र साथसाथै यो र्याली निकालेर मेमोरेन्डम हामीले तयारी गरेका छौँ।
होम्स निवासी 39 वर्षीय दुर्गा प्रधानको हिज रहस्यमय ढंगमा मृत्यु भएको छ। परिवार पक्षले उनको मृत्युलाई आफ्नै पतिद्वारा गरिएको हत्याको आरोप लगाइरहेका छन् भने उनका पति साजन परियार मुताबिक उनको मृत्यु लडेर भएको बताइएको छ।
यहाँको होम साइन्स सेन्टर मुन्तिराका निवासी 39 वर्षीय दुर्गा प्रधानको हिज राति निधन भएको छ। प्राप्त जानकारी अनुसार उनलाई हिज बिहान घाइते अवस्थामा यहाँको महकुमा अस्पतालमा उनकै पति साजन परियारले भर्ती गराएका थिए। शरीरको विभिन्न ठाउँहरूमा चोट लागेको अनि अनुहारहरूमा समेत चोट लागेको दुर्गा प्रधानको स्थिति नाजुक रहेको थियो। यहाँको महकुमा अस्पतालमा उपचाराधीन अवस्थामा नै उनको हिज मृत्यु भएको छ। उनको मृत्यु स्वाभाविक नरहेर उनको हत्या भएको दुर्गा प्रधान अर्थात् परियारका माइता पक्ष आरोप लगाएको छ। दुर्गा प्रधानका दाजु विजय प्रधान अनुसार उनको बहिनीको हत्या उनकै पति साजन परिवारद्वारा गरिएको उनले बताएका छन्। प्राप्त जानकारी अनुसार दुवै पति पत्नी यहाँको डाक्टर ग्राम्स होम्स साइन्स सेन्टर मुन्तिरका निवासी हुन्। दुर्गा प्रधानकी माइता पक्ष जो 15 माइल निवासीका हुन्, उनीहरू मुताबिक उनको हत्या भएको नै आरोप लागेको छ। तथापि अर्कोतिर उनका पति साजन परियारले उनको हत्या गरिएको होइन, तर लडेर उनी घाइते बनेका थिइन् अनि त्यसपछि महकुमा अस्पतालमा भर्ना गरिएपछि त्यहाँ नै उनको मृत्यु भएको उनले बताएका छन्। यस विषयमा पुलिस पक्षले छानबिन गरिरहेको छ भने मृत दुर्गा प्रधानको शवलाई आज पोस्टमार्टमपछि परिवार पक्षलाई सुम्पिएको छ।
यो व्यावसायिक विश्रामपछि यहाँहरूलाई फेरि स्वागत। तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। विशिष्ट पिक्चरको ब्यानरमा निर्माण भइरहेको नेपाली चलचित्र जिन्दगी आउँदैन फर्केरको प्रथम प्रदर्शनी आगामी 6 अप्रेलको दिन हुने भएको छ भने हाल फिल्मको निर्माण कार्य अन्तिम चरणमा पुगेको निर्माण पक्षले जानकारी दिएको छ।
यो फाइभ फिङ्गर्ससँग मेरो पर्सनल दुश्मनी केही छैन।
कालेबुङमा विशिष्ट पिक्चर प्रोडक्सनद्वारा निर्माण भइरहेको जिन्दगी आउँदैन फर्केर नामक नेपाली चलचित्र अब प्रदर्शनीको निम्ति अन्तिम चरणको तयारीमा लागेको छ। चलचित्रको निर्माणको अन्तिम चरणको काम हाल कालेबुङमा नै सम्पन्न भइरहेको छ।
राइट now हामी यो फिल्मको एकदम फाइनल स्टेजेसमा छौँ, in the sense like we are polishing, अनि यसलाई अब राम्रो एउटा प्याकेजमा हाल्दैछौँ कि so that people will like it, मान्छेहरूले मन पराओस्। यसलाई मन पराउनु साथसाथै यो पिक्चरले एउटा मेसेज दिन्छ, तर मेसेज हेरेर मात्रै होइन, but we want the people to apply यो मेसेज चाहिँ यो फिल्मले दिँदैछ, यसलाई चाहिँ आफ्नो आफ्नो डेली लाइफमा अप्लाई गर्यो। That is त्यो कुराको लागि चाहिँ हामी ब्रान्डिङ गर्दैछौँ, प्याकेजिङ गर्दैछौँ।
आज हाम्रो समाजमा दिन प्रतिदिन विद्यार्थी नानीहरूमा आत्महत्या जस्तो घटनाहरू बढी मात्रामा हुने हुनाले यसै विषयलाई लिएर निर्माण गरिएको चलचित्र जिन्दगी आउँदैन फर्केरमा वास्तवमै ती ससाना नानीहरूले किन आत्महत्या गर्छ त्यसको विषयमा एक ठोस सन्देश दिने जमर्को कसिएको निर्माण पक्षले जानकारी दिएको छ।
यो फिल्ममा धेरै प्रकारको इमेजिनेरी सोचहरू केही पनि छैन। यो film is more of observation है, एउटा डिरेक्टर र जसले पनि अब हाम्रो विक्रमज्यूले कन्सेप्ट निकाल्नु भयो, स्टोरी निकाल्नु, उहाँले त्यो एकदम राति सोचेर है त्यो इमेजिन गरेर बनाउनु भएको होइन, उहाँले आफ्नो छरछिमेकी लाइक आफ्नो फ्रेन्ड सर्कलमा देख्नु भएको कुराहरूलाई अब्जर्भ गर्नुभएको। र यो फिल्मको मेसेज यति नै छ कि जसको पनि घरमा यो घटनाहरू घटिरहेको छ, लाइक एकछिन पज गरेर हेर्नुहोस् क्या हुन्छ, हु is responsible. एकछिन पज इन your हाम्रो तपाईँको लाइफको रसमा just pause and listen, like के छ प्रब्लम होइन।
विशिष्ट विक्रम पराजुलीको कथावस्तुमा आधारित उक्त चलचित्रको निर्देशन अमर रसालीद्वारा गरिएको छ भने सहनिर्देशकको रूपमा अनमोल गुरुङ रहेको छ। विशिष्ट विक्रम पराजुलीद्वारा निर्माण गरिएको उक्त चलचित्रको सहनिर्माता हिरा खाती रहेका छन् भने स्थानीय कलाकारहरूले चलचित्रमा अभिनय गरेका छन्। चलचित्रमा विशेष रूपमा नयाँ कलाकारहरू धेरै मात्रामा देखिन सकिन्छ भने प्रतिष्ठित कलाकारहरूमा महेन्द्र बागदास, मदन भुजेल, प्रकाश छेत्री, शशि सुनाम आदि रहेको छ। अन्य कलाकारहरूमा राहुल छेत्री, विक्रम पराजुली, सपना बर्देवा, विनय रसाइली आदि प्रमुख रहेका छन्। लगभग 2.5 घण्टा लामो समय अवधिमा निर्माण हुन गइरहेको यस चलचित्र जिन्दगी आउँदैन फर्केरको तकनिकी पक्ष पनि खुबै सबल रहेको निर्माण पक्षले दावी गरेको छ। यस चलचित्रलाई सेन्सर बोर्डद्वारा मान्यता पनि गराइने चलचित्र निर्माण पक्षले जानकारी दिएको छ। चलचित्रमा विशेष रूपमा मौलिक गीतहरू पनि समावेश गरिएको छ। चलचित्र हेरेर मनोरञ्जन लिनको साथसाथै यस चलचित्रबाट एउटा ठोस सन्देश पनि दर्शकहरूले पाउन सक्ने चलचित्रका सहनिर्देशक अनमोल गुरुङले बताएका छन्।
हामी सबै कुरामा उयो छैन, बट we यदि like if we all come together and start working on better things है, हामीले अडियन्स यस्तो हो नि, अब हाम्रो एउटा कन्सेप्ट छ कि अडियन्सलाई, यहाँको अडियन्सलाई त्यस्तै अब त्यो लो क्वालिटी हँसाइरहेको पनि के मथु त्यस्तोमा मात्रै मनपर्छ भनेर, it's absolutely incorrect.
किन मनपर्छ त्यस्तो भन्दाखेरि चाहिँ because हाम्रो मिडियाले हामीले जसले फिल्म बनायो पहिला हामीले त्यही मात्रै दियौँ नि त उहाँहरूलाई, लाइक अब like if younger generation has to come in, then it has to change the way we think हुन्छ नि। अब हामीले डिफ्रेन्ट वेमा सोचेर डिफ्रेन्ट फिल्म्स ल्यायो भने अभियसली लाइक उनीहरूले त्यही सोचाइपट्टि जान्छ। It does not start in one day, and I think this will come into existence after certain time. But right now we are still like trying our best, like I just want to say, like come and watch the film, आउनुहोस् हेर्नुहोस् है, and it's a beautiful experience watching the.
गत 21 मार्चको दिन कृषक कल्याण संगठनको एक टोलीले वित्तमन्त्री प्रणब मुखर्जीसित भेट गरी 9 सूत्रीय माग राखेको संगठनका सचिव विष्णु छेत्रीले बताएका छन् भने वित्तमन्त्रीले उक्त मागहरू पूरा गरिदिने आश्वासन दिएको पनि उनले बताएका छन्।
चिया बगानभित्र बस्ने श्रमिकहरू पहिला कृषक हुन्, त्यसपछि मात्र श्रमिक हुन् भन्ने दावी कालेबुङ कृषक कल्याण संगठनले गरेको छ। 21 मार्चको दिन संगठनको एउटा टोलीले वित्त मन्त्री प्रणब मुखर्जीसित भेट गरी दार्जीलिङ पहाड़का कृषकहरूको समस्याबारे लिखित रूपमा जनाएको संगठनका महासचिव विष्णु छेत्रीले आज पत्रकार सम्मेलन डाकी बताएका छन्। समस्याको समाधानार्थ विविध मागहरू पनि छेत्रीले भनेअनुसार पहाड़का अधिकांश चिया बगानहरूको अवस्था शोचनीय रहेको छ। रिङटङ अनि पानीघट्टा चिया बगान बन्द छ। यहाँका श्रमिकहरू दुविधामा रहेका छन्। यसर्थ प्रथम चरणका शोचनीय अवस्थामा रहेका अनि बन्द चिया बगान गरेर 10,000 परिवारलाई लिएर बाडी नामक परियोजना सुरु गरिनुपर्ने माग संगठनले प्रणब मुखर्जी समक्ष राखेको बताएका छन्। यस परियोजनामा बन्द दुईवटा चिया बगानका 2-2 हजार परिवारहरूलाई समेटेर परियोजना सुरु गरिनुपर्ने दावी गरिएको छेत्रीले बताएका छन्। ताकि चिया बगान बन्द भए पनि श्रमिकहरूलाई असर नपर्ने भन्दै यदि यस योजना लागू गरिए श्रमिकहरूको स्थायी आय स्रोत रहिरहने उनले बताएका छन्। चिया खेती केन्द्रीय विषय रहेको बताउँदै उनले सरकारले पनि यस विषयमाथि ध्यान दिनुपर्ने आवश्यक रहेको उनले बताउँदै वित्त मन्त्री प्रणब मुखर्जीसँगको भेटमा आफूहरूले 9 सूत्रीय माग गरे बापत वित्त मन्त्री प्रणब मुखर्जीले पनि सो मागहरू पूरा गरिदिने आश्वासन दिएको उनले बताएका छन्।
21 मार्च 2012मा कालिम्पोङ कृषक कल्याण सङ्गठन जो एउटा महासङ्घ पनि हो, राष्ट्रिय कृषि अनि ग्रामीण विकास ब्याङ्क भारत सरकार र फाइनेन्स मिनिस्ट्रीभित्र नै यो पर्ने गर्छ र त्यसको अन्तर्गत नै यो दार्जिलिङ जिल्लामा हामी काम गर्दै आइरहेछौँ 2005 देखि नै। र दार्जिलिङ पहाडभित्र जति 300वटा कृषक अहिले सङ्घ रहेको छ, जो टी गार्डन, सिन्कोना बगान, वनबस्ती र खासमालमा हामी काम गर्दैछौँ। र हामीले भोगेको कतिपय नीतिगत समस्याहरूलाई लिएर चाहिँ उहाँसँग हामीले भेटघाट गऱ्यौँ र 4 सदस्य टोलीले भेटघाट गरेको थियौँ, जसमा दार्जिलिङ पहाडमा विशेष चिया बगानभित्र 100 भन्दा बढी कृषक सङ्घहरू छ र आज चिया बगानको जुन चाहिँ स्थिति छ एकदमै शोचनीय छ र चिया बगानमा जो श्रमिकहरू छन् तिनीहरू कृषक पनि हुन् र उनीहरूलाई एउटा कृषकको दर्जा पनि दिनुपर्छ। र विशेष अहिले रिङटङ भयो तपाईँको, यसमा दुईटा टी गार्डनहरूले बन्द छ र यो बन्द भएकोले गर्दाखेरि त्यहाँ बस्ने बसोबास गर्ने जति पनि श्रमिक जो कृषकहरू छन् उनीहरू धेरै असुविधामा छन् भनौँ।